यो चाहिँ भिडियो तपाईँको लागि सन्देशमूलक भिडियो हो साथीहरू। तपाईँले भए नभए पनि तपाईँको आफन्तजन कुनै न कुनै एउटा नेपालीलाई काम लाग्ने भिडियो साथीहरू। यो चाहिँ यो के सम्बन्धमा छ भने आजभोलि पाकेटमारीदेखि लिएर मोबाइल चोरीको घटना धेरै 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 भइरहेछ। तपाईँ सादा लोकल बस चढ्नुहुन्छ भने त धेरै रिस्क छ तपाईँको जिन्दगीमा। अब त्यो तपाईँको दिन बलिया हुँदा मात्रै हो, होइन भने हरेक पल चोरिनेमा समस्यामा पर्नुहुन्छ। र यो गोङ्गोबु एरियामा हुन्छ भने माछापोखरी एरियामा यति धेरै दिनमा दसौँ थान मोबाइल चोरी हुन्छ एक दिनमा माछापोखरी एरियामा, किनकि त्यहाँ धेरै भिड हुन्छ, त्यहाँ पाकेटमारको टोली नै हुन्छ। अब चार पाँचजना हुन्छन्, एउटा तपाईँसँग हिँडिरहेको हुन्छ, एउटा साथी जस्तो भएर हिँडिराख्ने, अनि अर्कोले तपाईँलाई एउटा टच गर्दै यता कता छोइदिने, अनि अर्कोले उता पछाडिबाट गर्ने, त्यो तपाईँले यता यता टच गरिदिने, अर्को झोलाको पैसा हुन्छ, मोबाइल हुन्छ, त्यसरी चोरिदिने। अनि त्यहाँ सक्सेस भएन भने तपाईँ कहाँ चढ्नुहुन्छ, कुन गाडीमा चढ्नुहुन्छ? यति प्याक छ आजभोलिको गाडीहरू, त्यो हुन्छ। र लोकल बस चढ्दै हुन्छ भने सादा बस चढ्नु होला। अनि सामान हिँड्दाखेरि साइडमा बसेको सिटमा पनि ख्याल गर्नु होला, चोरै पनि हुनसक्छ होइन। अब साथीभाइ बस्दा मिलेर बस्नु होला। र आफूले बोकेको सामानहरू, तपाईँसँग पैसा छ भने सकेसम्म हिँड्दाखेरि पैसा बोकेर नहिँड्नु होला। फोन त बोक्नुपर्ने हुन्छ, फोन चाहिँ आफूले हातमा क्याच गर्नु होला, आफ्नो हातमा क्यारी गर्नुभयो भने चोरी हुने सम्भावना कम हुन्छ। होइन भने झोलामा हाल्नुहुन्छ, प्याक हुन्छ, अनि एउटाले यतातिर खोसो खोसो उता खुसुक्क बनाइदिने, अनि एकदम धेरै चोरी घटना भइरहेछ। तपाईँहरू आफ्नो सामानको सुरक्षा गर्नुहोला। लोकल बस चढ्नुहुन्छ भने सादा बसमा चढ्नुहोस्। अरू धेरै छन् यो धेरै खराब। तपाईँ त्यो खलासीहरू हेर्नुभयो भने तिनीहरूको हालत लगभग सबैलाई त नभनौँ, धेरै नै त्यस्तो टाइपका हुन्छन्। र पाकेटमारहरूसँग लगभग लगभग यिनीहरू मिल्या हुन्छ जस्तो लाग्छ मलाई। अनि तपाईँ मेरो आफ्नो मेरो म पनि एकचोटि एयरपोर्टबाट आउँदाखेरि म त्यस्तो चेन सेन लगाइरहेको मान्छे आएको, चार पाँचजना हुलको मान्छे चढ्ने, अनि कोही चाहिँ कहाँबाट चढ्यो जस्तै एयरपोर्टबाट चढ्यो भने कोही सिनेमाबाट ओर्लिने फेरि चढ्ने, त्यो फ्रिक्वेन्टली गर्छन्। अब हामी चाहिँ अलिकति यहीँ बसिरहेको हुनाले, बाटो भएको हुनाले अलिकति उनीहरूलाई वाच गरियो, त्यति भएपछि उनीहरूले त्यति गर्न सकेनन्, होइन भने एकदम गाह्रो छ काठमाडौँ। यो काठमाडौँमा त बाँच्नलाई गाह्रो छ, किनकि मान्छेलाई अर्काको देखासिकीमा अर्काले जे गर्यो त्यही गर्नुपर्ने हुन्छ। उसलाई चाहिँ साथी धनी भएको के कसरी भयो, कति स्ट्रगल गर्यो भन्दा नि उसलाई आफूले चाहिँ अब उसले गरे अनुसार काम गर्नुपर्ने हुन्छ। काम गरेर काम गर्न सिप छैन, अनि चोर्नुपर्ने हुन्छ। अनि उसको चोरीले गर्दा तपाईँको थोरै अब दुःख गरेर पैसा कमाएको पैसा, मोबाइलहरू चोरी हुन्छन्। र यो भिडियो चाहिँ साथीभाइमा सेयर गरिदिनु होला साथीहरू, किनकि धेरै उपयोगी भिडियो, जनताले धेरै दुःख पाएको छ। यो माछापोखरी एरियातिर दिनमा 8-10 वटा मोबाइल चोरी भएको हुन्छ, कसले के हरायो भनेर हिँडिरहेको हुन्छ, हामी त हिँड्दा देख्छौँ। अब आफ्नो बाइक साइक साधनमा हिँड्दा त खासै फरक पर्दैन, सबैको त्यो पोसिबल छैन। जो गाडीमा हिँड्नुहुन्छ, जो माछापोखरी एरिया जहाँ पैदल हिँड्नुहुन्छ, एकदम आफ्नो सामानको सुरक्षा गरेर हिँड्नु होला। अब यो भिडियो सेयर गरिदिनुहोस्, उहाँहरूमा त पुगोस्। र काठमाडौँ कोही आउँदै हुन्छ भने ख्याल गर्नुपर्छ, धेरै सबै तपाईँले सोचे जस्ता मान्छेहरू छैनन्, सबै खराब पनि हुँदैनन्, सबै राम्रा पनि हुँदैनन्। आफ्नो वस्तुको सुरक्षा आफै गर्नुहोला। हस्, धन्यवाद।